हेलो एभ्रिबडी, welcome छ है मायालुहरू सबैजनालाई, welcome to our vlogs है। अलि सन्चो छैन र डाइरेक्ट डाइरेक्ट कुरा गर्नु पर्दाखेरि है, अब अहिले चाहिँ म भकुण्डे बेसीबाट फर्किरहेको छु। हिजो बेलुका राति निस्केको यार, एकदम निस्केको, राति रेकर्ड गरेर हिँडेको त थिएँ, राम्रोसँग रेकर्ड भएन छ। सो अहिले चाहिँ अब काठमाडौँतिर जाँदैछु म। अनि मिस भयो यार, हिजो बेलुका क्या रमाइलो रमाइलो कुराहरू भएको थियो, माइकले क्या धोका दिएछ, मैले अनि डिलिट हानिदिन्छु होला सायद त्यो भिडियो चाहिँ। अहिले चाहिँ अनि माइक निकालेर रेकर्ड गरिरहेको छु। यस्तो दामी मौसम खतरा भएछ, खतरा, यस्तो बवाल देखेको छ। नि धुलै धुलो, सँग रोकेर भ्यू खिच्न पर्छ कि क्या हो। दामी पोइन्टमा गएर एउटा भ्यू चाहिँ खिच्नै पर्छ यार। काभ्रेको भ्युवर्सहरूलाई सबैजनालाई माया छ है, काभ्रे नै पर्छ होइन यो, काभ्रे, बनेपा, धुलिखेल नै हो नि त होइन। त्यतातिर एरियाको सबैजना भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै माया है। दामी ठाउँ के दामी ठाउँ, यतिको दामी प्लेसमा बस्नु भइरहेछ भने बवाल हो कि। ल चट्टसँगले यहाँ सुन्तला फलिरह, सुन्तला हो कि अमिलो हो यो कि, रोडकै छेउमा छ त्यहाँ, टिप्न जानुपर्छ कि क्या हो। यस्तो बवाल भएछ नि मौसम। रोकेर एउटा भ्यू त खिच्नै पर्यो यार, कहाँ रोकेर खिच्ने भन्ने भयो। भाइहरूको स्कुल छुट्टी भइसक्यो यतिखेरै, how far एउटा भ्यू त खिच्नै पर्छ यार। आधा घन्टामा त पुग्छु होला, आधा घन्टा एक घन्टामा त। बाटो चाहिँ यस्तो सेक्सी बाटो छ नि, पुरै त्यो लिन हान्न हुन्छ नि, कर्नरिङ भन्छ नि, यो कर्नरिङ हान्न चाहिँ बवाल मजा आउँछ। नेचरको नजिक चट्टसँगले धुलिखेल 10 किलोमिटर रे गाइजहरू। यो गाइजहरू गाइजहरू भन्ने बानी हटाएर के भन्न थालौँ भन्ने भएको छ है। तपाईँहरूले यसो कमेन्टमा भनिदिनु होला। र नयाँ मान्छे हुनुहुन्छ भिडियो हेरिराख्नु भएको छ भने ट्याक्टिक लगाएर त्यो यसो सब्सक्राइब बटन चाहिँ थिचिहालौँ है। अनि पुरानै हुनुहुन्छ भने चाहिँ यसो लाइक हानेर टक्कसँगले कमेन्ट हानिदिइहालौँ न है, कताबाट हेरिराखेको हो भनेर भन्दा अझै रमाइलो। अनि म भन्दै थिएँ काभ्रे महाइला बवाल के भयङ्करवाला नेचरको एकदम नजिकै बस्नलाई चाहिँ एकदम पिसफुल होला यार यतातिर। अनि धेरै बोल्न अलिक सकिँदैन हेर्नु है, आज अलिक सन्चो छैन, आवाजबाट नै आइरहेको छ कि छैन थाहा छैन, आवाज नै सुनिन सकिन्छ। किनभने नाक पनि पुरै रनिङ नोज भएर नाक भाग रहा है मेरा भने जस्तो भएको छ। यो ट्याक्सीलाई हामीले टप्नुपर्ने हुन्छ है, ट्याक्सी होइन बिचरा कार रहेछ, प्राइभेट कार हो। तर ओहो मुख धुने ठाउँ यहाँ पो रहेछ है, मुख धुनुपर्छ जस्तो यार। नेक्स्ट टाइम मुख धुन आउँला। बवाल यार बाटो, राति आउँदाखेरि त दामी भएको थिएन किनकि सुई सुई आइयो। अहिले त यो झन् भिजिबल लाइटमा यस्तो राम्रो देखेको छ नि, यस्तो राम्रो। सही हो, सही हो, गुड डिसिसन गरेको छु मैले राति गर्न आएर। बाइक पनि झुन्डा है यहाँ, कसको बाइक हो बिचरा, इन्जिन पनि रहन्छ, टायर त नयाँ छ त फेरि। अनि यही अगाडि नै हो चेकपोस्ट अब पाउँछ, किनकि मैले भने नि हिजो बेलुका आउँदाखेरि याद गरेको थिएँ कि चेकपोस्टहरू। अनि यहाँ चाहिँ खतरा चेकिङ थियो कि हिजो बेलुका। अब यो टर्निङ गरिसकेपछि हामीले बटार्न पर्ने हुन्छ है, बटार्नै पऱ्यो नि। अब त चेकपोस्ट कहीँ पनि छैन, एक त धुलिखेलमा हो, चेकपोस्ट भन्दा नि धुलिखेलमा होला। रफ्तार जानु परिहाल्यो नि अब त। यस्तो ब्लाइन्ड टर्निङमा चाहिँ ओभरटेक गर्नु हुँदैन है।
एउटा हुन्छ नि यसरी झ्याप झ्याप आउन सक्छ क्या गाडीहरू। अनि बाइक कुदाउन राइडर भएपछि त वान मिस गेम फिनिसवाला कन्डिसन हुन्छ क्या। अनि आफूले एकदम ब्लाइन्ड टर्निङहरूमा चाहिँ केयरफुलसँग कुदाउनु पर्छ यार। हरेक टाइम लकले साथ कहाँ दिन्छ भने, त्यही भएर आफूले केयरफुल हुनुपर्छ। लक भन्ने कुरा छँदैछ, 99% स्किल हो, 1% चाहिँ लक हो, अथवा 99% लक हो, 1% हो कि स्किल। देखिएको छैन। अब यहाँ टर्निङ हान्यो भने त खतम भइहाल्छ नि यार। ओ यहाँबाट हो यसरी बाइक भनिन। किन हरेक स्याटरडे सिन्धुली राइड प्लान गर्छन् भन्ने कुरा मैले आज आएर थाहा पाउँदैछु यार। यस्तो बाटोमा अनि कुरा होइन, एनएस R15 लिएर आउँदाखेरि त बवाल भइहाल्छ नि। मलाई यहाँ आफ्नो 125 सिसीको बाइकमै कस्तो दामी फिल भइरहेछ हुन्छ नि, यस्तो बवाल मजा आइरहेको छ क्या। रोड पनि त्यस्तै सिङ्गल रोड, आइला कसले भ्याउने मलाई भने जस्तो भयो। भिडियो गर्नै मन थिएन, तर बाटै बब्बाल देखेपछि यस्तो बाटोमा नि भिडियो बनाएन भने कस्तो बाटोमा चाहिँ भिडियो बनाउने होला र भनेर दुख्यो नि। यो वेट अगाडि धेरै पर्ने भएर हो कि के हो, कन्चटमै दुख्छ भने। यो बच्चा बच्चा बेलामा यो कन्चटमा 440 भोल्टको हाने जस्तो हुन्छ नि त्यो, त्यो भन्दा ट्याक्कै पछाडि साइडमा यस्तो दुख्छ। ओ खुट्टै छुइदियो मुला, कस्तो खत्रै बब्बाल सुत्यो यार बाइक त। अनि बाइक सुतेको बेला त रमाइलो भइहाल्छ। अझ रमाइलो चाहिँ अझ कतिखेर हुन्छ भन्दाखेरि यो टायर हुन्छ नि, चट्ट रोक्दाखेरि ब्ल्याक कलरको कतिको रेसियोमा सुतेको छ बाइक भन्ने कुरा हेर्न रमाइलो हुन्छ क्या। हुँदैछ त यार यो काठमाडौँ भन्दा नि धुलो मान्डु राख्नुपर्ने बेला भए। यस्तो धुलो फालेको छ नि यस्तो। ओहो, भाइजर लाउनु पर्यो। फिक्स फिक्स काठमाडौँ आउनलाई हेर्नै पर्दैन, यताउता हुन्छ नि हो, कति किलोमिटर बाँकी छ हेर्नै पर्दैन। जति जति धुलो बढ्दै जान्छ त्यति त्यति नजिकै काठमाडौँ आउँदै जान्छ भने जस्तो। आँखाभरि धुलो भयो यार। अनि धुलीखेल चोक आइपुग्यौँ, एकैछिन त्यहाँ बसेर चिसो चिसो खाएर निस्क्यौँ है। केटाहरू अगाडि नै कटिसके। साला गाडीमा त कुदाउने यार केटाहरूले, छ्या यस्तो कुदाउने भयङ्कर डरलाग्दो। मैले गाडी किनेपछि चाहिँ म त्यस्तो चाहिँ कुदाउँदिनँ होला। ओहो भनी नि काठमाडौँ छिरेको सङ्केत आइसक्यो यहाँ, कन्स्ट्रक्सन भइरहेको होला। अब बात के गर्ने भन्दाखेरि हिजो अस्तिको प्रिभियस भिडियोजहरू के कस्तो लाग्यो तपाईँहरूलाई, अब यो भिडियो हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट हालिदिनु होला। हिजो अस्तिको भिडियो मैले यसो घुमेकोवाला भिडियोहरू हालिदिइराखेको छु है, के कस्तो लाग्यो, ठिक छ कि छैन, हुन्छ नि के के सुधार गर्नुपर्ने छ भन्ने कुराहरू तपाईँलाई के लाग्छ चट्टसँगले एउटा मिठो मायासँगै एउटा कमेन्ट हालिदिनु चट्ट। अब आज बिर्तामोड जाने प्लान थियो, अलिक गइएन। हिजो राति अलि बाहिर बाहिरै निस्केर भकुन्डे बेसीसम्म बस्यो नि त। क्या हुआ बबुआ, कायल कायल देखेछ रे बबुआ। अब हाम्रो ड्राइभर दाइ चाहिँ गाडी कुदाउँदै मोबाइल चलाउँदै हुनुहुन्छ है। ग्लासमा देखिन्छ यार, अब यो क्यामेरामा देखिएको छ कि छैन। ए ड्राइभर दाइ, मोबाइल चलाएर त गाडी नकुदा हो भने यार, मोबाइल चलाएर केयरलेस गर्ने के कस्तो ड्राइभर, यस्तै यस्तै नाच्ने ड्राइभरहरूले गरेर हो।
अनि गल्ती चाहिँ कस्तो भन्दाखेरि ओभर स्पिडिङ गरेको थियो होला, कन्ट्रोल भएन। दाजुको लेफ्ट साइड लाइट बलिरहेछ, दाजु त्यस्तो छ होइन, किनकि स्पिड छैन, यसले धेरै म्याटर गर्दैन, यसले नि म्याटर चाहिँ त्यो लङ रनमा स्पिडमा चाहिँ म्याटर गर्छ क्या। फेरि सानो साइड लाइट ब्रेक लाइटले यसरी ट्याक्क ब्रेक लाइट बाल्यो, स्लो गरिहाल्यो आफूले है, सेफ भयो नि त। के भन्दै थियो, पहिलाको यो प्रिभियस सिक्रेट वाटरफलहरूको भिडियो के कस्तो लाग्यो कमेन्ट हानिदिनु होला, त्यो भिडियो पनि हेरिदिनु होला गएर, लिङ्क हालिदिनेछु यही भिडियोको डिस्क्रिप्सनमा पुरानो भिडियोहरूको लिङ्क हुन्छ, यसो हेरिदिनु होला है, माया देखाइदिनु पर्यो। अनि हामी पनि पो तपाईँहरूले माया देखाएपछि पो मैले पनि माया देखाइदिन सक्छु त। अनि त्यसपछि हामी पनि इस्क्री गरिहाल्छौँ नि। 3 इन्चको ग्याप छ, छिराइदिनुपर्छ क्या। गाडीले ल्याङ गर्दै यो यस्तो ठाउँमा ऊ यस्तो ढिचिक्क हुन्छ नि त, त्यही भएर स्लोली स्लोली स्लोली। लौ न दाजुको चप्पलै निस्केछ नि, कस्तो धुलो यो मा। ल है फाइनली बनेपा बजार आइपुगेको छौँ। यो ओह्रालो सिधेपछि त अब बनेपा बजार हो है। अनि बनेपाको बासिन्दाहरूलाई, हाम्रो बनेपाको भ्युवर्सहरूलाई धेरै धेरै lots and lots of loves है। भिडियो हालिसकेपछि पनि अहिले चाहिँ भिडियो बनाउनु पर्छ जस्तो फिल भएको छ कि। अस्ति त्यो दुईवटा भिडियो हालियो नि त, एउटा प्यासेन्जरसँगको गफ र त्यसपछि अस्ति म लास्ट राइड गएको थिएँ केटाहरूसँग, केटाहरूको लास्ट राइड, अनि दामी मजा आएको थियो कि। अनि भिडियो बनाउनु पनि रमाइलो भएको थियो। अनि त्यही भएर पनि अहिले एकदम अलिअलि यस्तो भिडियो चाहिँ बनाउने नै हो, भिडियो चाहिँ बनाउने नै हो भन्दै है बनाउँदै हिँडेको छु। अपलोड गर्छु कि गर्दिनँ चाहिँ फिक्स छैन। ल काठमाडौँ सुरु भयो, यहाँबाट त जाम पनि सुरु भयो, धुलो पनि सुरु भयो, काठमाडौँ पनि सुरु भयो। कहाँबाट हो काका? अरे महेन्द्र पिकअप, अरे पिकअपलाई कति खान हौ? यो मोटो जीपमा कुदाउँछ नि यसरी यस्तो बसेर आइया साला दुईटा थियो चारवटा भयो कि क्या हो। ओहो भयो, धन्नै मोटो जिपी भएको। हो भने कस्तो खाल्टो रहेछ घच्याके। आवाज चाहिँ कतिको रेकर्ड भएछ यार, बोलेको त खत्रै छ है। बब्बाल बोलेर आएको छु। घन्टी बोलेको जिन्दगीको ब्याट्री पनि लो भनेर मेसेज आयो। दामी दामी नेपालको झन्डा र हालेर रहेछ अहिले त पुलको बिचमा, साँगाको झुलुङ्गे पुल। अलिकति मलाई घर चाँडो जानु नपर्ने भए भए यसो रोकेर बनाउनु हुन्थ्यो है। ठिकै छ। के भयो, लड्यो कि क्या? जय शम्भो शिवजी। दाइ पनि भिडियो खिचिरहनु भएको। ए ल, ए ल, हेलिकप्टर रहेछ नि त यहाँ। मैले माथिबाट भ्यू देखाएको थिएँ कि, अनि यो भ्यू चाहिँ चट्टसँगले खिच्नलाई बवाल, कस्तो दामी बास सही।
यतिको दामी चाहिँ हुनुपर्थ्यो यार, यस्तो हेलिकप्टर सेलिकप्टर थियो यहाँ। के लेखाएको छ? Security area access control of tourist गरेको छ। बा ठिक छ। यो चाहिँ मेरो घरको पार्किङ हो है। मेरो हेलिकप्टरहरू चाहिँ यहाँ मैले चट्टसँगले पार्क गरेर राखिरहेको हो। एकदमै छैन धेरै, 5-7 वटा मात्रै छ। र अब फेरि ब्याक टु भिडियो। यो रोडको बिचमा बस्ने महिलाहरूलाई के भन्न चाहनुहुन्छ यसो कमेन्ट हालिदिनु होला। मेरो सबैजना मायालुहरू, भ्युवर्सहरू है, अब यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोमा चाहिँ 90%ले सब्सक्राइबै गर्नु हुँदैन, अनि एकदम दुःख लाग्छ कि भिडियो बनाउने हुन्छ नि, सब्सक्राइब त गर्नलाई हजुरहरूले यति गाह्रो मान्नुहुन्छ यार, रिसै लाग्छ जस्तो गर्नुहुन्छ। ठिकै छ, नरिसाउँ, तर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमध्येबाट 90%ले गर्नु हुँदैन भनेर मैले भिडियो हाल्न छोड्नु भएन। मेरो त्यो 10%को लागि, 10% जो जसले सब्सक्राइब गरिदिइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै माया है, कमेन्ट हालिदिनु होला। अनि यसो त्यो 90%लाई पनि घटाउने ट्राई गरौँ न हामी सबैजना मिलेर है। ल त्यति भन्दै अब चट्टसँगले भिडियोलाई इन्ड हानिदिनु पर्ने हुन्छ अब है, किनकि मोबाइलमा ब्याट्री एकदमै लो भयो यार है। ल अन्टिल नेक्स्ट टाइम सबैजना राम्ररी बस्नु होला है, टेक केयर। पानी पर्ने सिजन छ, पानी पर्ने सिजन छ, त्यो रेनकोट बोकेर हिँड्नु होला। म यत्रो राइडमा आएको मान्छेले पनि मजाले रेनकोट बोकेको छु पछाडि है, तपाईँहरू पनि बोकेर हिँड्नु होला, किनकि अहिले मौसमको भरै हुँदैन। त्यति भन्दै अब म चाहिँ यहाँ भक्तपुरबाट साइनिङ अफ है त। अन्टिल नेक्स्ट टाइम, पिस है त केटा हो, मायालुहरू। Behind the scene. एउटा मिम आएको थियो त, wildlife photographer in other country, wildlife photographer in Nepal भनेर। गोली हानेको मान्छेको प्लेस ठ्याक्क हेर्न पऱ्यो आज, कहाँबाट हानिरहेको छ गोली? खै यहाँबाट हान्दा रहेछ। ल गोली हानेको मान्छे भेटियो है, यिनीहरूलाई पो दक्षिणा दिनुपर्ने यार। यहाँ त उल्टो छ क्या, भान्साहरूले मामालाई दक्षिणा दिनु पर्छ। के भन्नु यो डमी हो कि कुनै टोय छ कि यो पछाडि, कि एक्चुअल मान्छे हो यो? कस्तो स्टिफ भएर बसेको त यार। एयर होस्टेल रहेछ। ए एयर होस्टेल होइन पो क्यारे, एयर होस्टेस, ए होस्टेस पनि होइन, के भन्छ के भन्छ, कमेन्ट हालिदिनु त है गाइजहरू।